यदि म तपाईहरुलाई भनौँ कि इन्द्रजाल केवल एउटा किताब होइन, बरु प्राचीन मानसिक नियन्त्रणको प्रविधि हो भने के हुन्छ? यदि भनियो कि यो पुस्तक कहिल्यै सार्वजनिक ज्ञानका लागि थिएन र यसले पढ्ने अनुमति पनि सबैलाई दिइँदैन थियो भने के हुन्छ? तपाईले सुनेको हुनुपर्छ, इन्द्रजालमा तन्त्र छ, मन्त्र छ, वशीकरण छ, मायाजाल छ। तर वास्तविक प्रश्न के हो भने, के यो सबै साँच्चै बाहिरी संसारलाई नियन्त्रण गर्नका लागि थियो वा यो तपाईभित्र लुकेको इन्द्रियहरूलाई नियन्त्रण गर्ने गोप्य विज्ञान थियो? इतिहासका पानाहरूमा इन्द्रजालको नाम धेरै रूपहरूमा भेटिन्छ। कतै यसलाई जादु भनियो, कतै यसलाई कालो ज्ञान भनियो, कतै यसलाई राजाहरूको गोप्य हतियार भनियो। तर जुन कुरा कहिल्यै खुलाएर भनिएन, त्यो हो यसको वास्तविक उद्देश्य। किन धेरै शास्त्रहरूमा मायालाई सबैभन्दा ठूलो शक्ति भनिएको छ? किन इन्द्र देवताहरूका राजा भएर पनि बारम्बार भ्रमित भएको देखाइन्छ? के यो सम्भव छ कि इन्द्रजाल वास्तवमा बाहिरी जादु होइन, तर मानव चेतनाको प्रोग्रामिङ गर्ने प्राचीन म्यानुअल हो? आज म जे बताउन जाँदैछु यो सामान्य व्याख्या होइन, यो कथा होइन, यो आरोप होइन, यो डर देखाउने प्रयास पनि होइन। यो एउटा तह हो जसले बुझिसकेपछि तपाईले संसारलाई पहिले जस्तो देख्न सक्नुहुने छैन। यदि तपाई सत्य जान्ने हिम्मत राख्नुहुन्छ भने, यदि तपाई यो जाल बुझ्न चाहनुहुन्छ भने अहिले नै यो भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। किनकि यहाँ हामी तपाईलाई कथा मात्र सुनाउँदैनौँ, हामी तहहरू खोल्छौँ। यदि तपाई तयार हुनुहुन्छ भने आउनुहोस्, इन्द्रजालको वास्तविक रहस्यमा प्रवेश गरौँ। सबैभन्दा पहिले एउटा भ्रम तोडौँ। इन्द्रजाल शब्दको शाब्दिक अर्थ के हो? इन्द्र प्लस जाल। इन्द्र अर्थात् इन्द्रियहरू, जाल अर्थात् नेटवर्क, भ्रम, संरचना। त्यसो भए के यो सम्भव छ कि इन्द्रजालको वास्तविक अर्थ इन्द्रियहरूको जाल हो? प्राचीन दर्शनमा मायालाई केवल भ्रम होइन, धारणा भनिएको छ। संसार त्यस्तो छैन जस्तो वास्तवमा छ, संसार त्यस्तो छ जस्तो तपाईले त्यसले बुझ्नुहुन्छ। संसार बाहिर जस्तो छ त्यस्तो हुँदैन। संसार त्यस्तो हुन्छ जस्तो तपाईले त्यसलाई पर्सिभ गर्नुहुन्छ। अनि पर्सेप्सन केबाट बन्छ? इन्द्रियहरूबाट। यदि कसैले तपाईको इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्यो भने उसले तपाईको वास्तविकतालाई पनि नियन्त्रण गर्न सक्छ। यहीँबाट सुरु हुन्छ असली रहस्य। इतिहासमा इन्द्रजाल नामका धेरै ग्रन्थहरू भेटिन्छन्। केही तान्त्रिक, केही ज्योतिषीय, केही लोककथासँग पनि सम्बन्धित छन्। तर असली खेल शब्दमै लुकेको छ। राजाहरूको दरबारमा इन्द्रजालिक हुन्थे। जादुगर मात्र होइन, ध्यान दिनुहोस् कि उनीहरू पर्सेप्सन इन्जिनियर थिए। उनीहरूले भिडलाई भ्रमित गर्न सक्थे, कथानक परिवर्तन गर्न सक्थे, डर सिर्जना गर्थे, विश्वास स्थापना गर्न सक्थे। आजको भाषामा भन्नुपर्दा साइकोलोजिकल अपरेसन। अब सोच्नुहोस्, यदि प्राचीन समयमा पर्सेप्सन कन्ट्रोलका प्रविधिहरू के थिए? के ती केवल तान्त्रिक अनुष्ठानमै सीमित थिए वा त्यो सत्ता संरचनाको हिस्सा थियो? इन्द्र देवताहरूका राजा हुन्, तर हरेक कथामा एउटा कुरा साझा छ कि इन्द्र असुरक्षित छन्, डराएका छन्, सधैँ आफ्नो सिंहासन गुमाउने भयमा छन्। के यो केवल पौराणिक कथा हो वा सत्ताको एउटा प्रतीक हो? सायद इन्द्रजाल जादु थिएन, सायद यो सत्ता जोगाउने साइकोलोजिकल फ्रेमवर्क मात्र थियो। जब जनतालाई भ्रममा राख्नुपर्छ, डर देखाऊ। जब ध्यान हटाउनुपर्छ, चमत्कार देखाऊ। जब विद्रोह हुन्छ, डिभाइन न्यारेटिभ बनाऊ। यो ढाँचा केवल प्राचीन समयमा मात्र होइन, आज पनि उस्तै छ, मात्र नाम परिवर्तन भएको छ। यदि तपाईले बुझ्नुभयो कि इन्द्रजाल बाहिरी होइन, भित्री मनुपुलेसनको विज्ञान हो भने तपाई आफैसँग सोध्नुहुन्छ, के म पनि कुनै जालमा छु? यदि छु भने त्यो कसले बनायो र किन? अहिलेसम्म हामीले एउटा ढोका खोलेको थियौँ, अब हामी भित्र पस्दैछौँ। मानिसहरूले इन्द्रजाल सुन्नसाथ मन्त्र, तन्त्र, वशीकरण, ताबिज, यन्त्र सोच्ने गर्छन्। तर एकछिन सोच्नुहोस्, यदि साँच्चै कसैसँग यस्तो मन्त्र हुन्थ्यो जसले कसैले पनि आफ्नो वशमा पार्न सक्थ्यो भने आजको संसार कस्तो हुन्थ्यो? के हरेक राजा सबैभन्दा ठुलो तान्त्रिक हुन्थ्यो? नेता सबैभन्दा ठुलो साधक हुन्थ्यो? होइन। त्यसो भए वशीकरणको वास्तविक अर्थ के हो? वशीकरणको अर्थ हो कसैले वशमा पार्नु या आफ्नो प्रभावमा ल्याउनु, तर बाहिरी व्यक्तिले होइन, सबैभन्दा पहिले आफैलाई। प्राचीन तान्त्रिक ग्रन्थहरूमा बारम्बार एउटा कुरा दोहोरिन्छ, जसले मन जित्यो उसले संसार जित्यो। अब वास्तविक झट्का सुन्नुहोस्। इन्द्रजालमा दिइने धेरै मन्त्रहरू वास्तवमा प्रतीकात्मक हुन्छन्। मन्त्र केवल शब्द होइन, ध्वनि र ध्यानको खेल हो। जब तपाईँ कुनै ध्वनिलाई बारम्बार दोहोऱ्याउनुहुन्छ, तपाईँ आफ्नो मनभित्रबाट एउटा लय बनाउनुहुन्छ। लयबाट विचार बदलिन्छ, विचारबाट व्यवहार, व्यवहारबाट परिणाम। अर्थात् असली वशीकरण भनेको के हो? आफ्ना विचारहरूको दिशा परिवर्तन गर्नु। तर यहाँबाट कथा मोडिन्छ। जुन प्रविधिले तपाईँ आफ्नो मनलाई नियन्त्रण गर्न सक्नुहुन्छ, त्यही प्रविधिले भिडलाई पनि दिशा दिन सकिन्छ। डर फैलाउनुहोस्, भिड बसमा हुन्छ। आशा देखाउनुहोस्, भिड बसमा हुन्छ। चमत्कार देखाउनुहोस्, भिड बसमै हुन्छ। यो जादु होइन, यो मनको गणित हो। इन्द्रजाल र मायाको गहिरो सम्बन्ध छ। पुरानो दर्शनमा मायाको अर्थ केवल भ्रम होइन, माया त्यो शक्ति हो जसले वास्तविकतालाई ढाकिदिन्छ। जब तपाईँ कुनै घटना देख्नुहुन्छ, तपाईँ पुरा सत्य देख्नुहुँदैन। तपाईँ त्यति मात्र देख्नुहुन्छ जति तपाईँको मनले अनुमति दिन्छ। इन्द्रजालको असली खेल यही हो। यदि तपाईँको इन्द्रियहरू सीमित छन् भने तपाईँको संसार पनि सीमित नै हुन्छ। यदि कसैले तपाईँको इन्द्रियहरूलाई दिशा दियो भने तपाईँको संसार नै परिवर्तन हुन सक्छ। अब सोच्नुहोस्, आज तपाईँलाई के देखाइन्छ, के सुनाइन्छ, के कुराले तपाईँलाई डराइन्छ, के कुराले तपाईँलाई उत्साहित बनाउँछ? के यो आधुनिक इन्द्रजाल होइन? इन्द्रजाल ग्रन्थहरूमा धेरै यन्त्रको वर्णन पाइन्छ। मानिसहरूले सोच्ने गर्छन् यी जादुई आकृतिहरू हुन्, तर वास्तविक अर्थ फरक छ। यन्त्र भनेको ध्यान केन्द्रित गर्ने माध्यम थियो। जब तपाईँ कुनै ज्यामितीय आकृतिलाई लगातार हेर्नुहुन्छ, तपाईँको मन बिस्तारै शान्त हुन थाल्छ। त्यसपछि त्यो त्यही दिशातिर ढल्न थाल्छ जुन दिशामा तपाईँले त्यसलाई लैजाँदै हुनुहुन्छ। अर्थात् यन्त्र भनेको मनलाई एउटा बिन्दुमा अड्याउने प्रविधि हो र जब मन अडिन्छ त्यो शक्तिशाली बन्छ। यही कारण थियो कि इन्द्रजालको ज्ञान सबैले दिइँदैन थियो, किनकि जसले मनको शक्ति प्राप्त गर्छ उसलाई बाहिरी जादुको आवश्यकता पर्दैन। अब अझ गहिरो कुरा सुन्नुहोस्। इन्द्र देवताहरूका राजा हुन्, तर हरेक कथामा उनी कुनै तपस्वीबाट डराएको देखिन्छ। किन? किनकि तपस्वीले आफ्नो मनमाथि नियन्त्रण पाइसकेको हुन्छ र जसको मनमाथि नियन्त्रण हुन्छ ऊ सत्ताको जालभन्दा बाहिर निस्किन्छ। त्यसो भए के इन्द्रजालको एउटा उद्देश्य मनलाई साध्नु थियो र अर्को उद्देश्य मनलाई बाँधेर राख्नु? यही द्वन्द्व हो। ज्ञानले मुक्त पनि गर्न सक्छ र बाँध्न पनि सक्छ। इन्द्रजालको पुस्तक सायद कालो जादुको किताब थिएन, सायद त्यो चेतनाको एउटा नक्सा, मानचित्र थियो। तर अझै एउटा प्रश्न बाँकी छ। यदि यो यति शक्तिशाली ज्ञान थियो भने यसलाई साधारण मानिसहरूबाट किन टाढा राखियो? के डर थियो? कुन कुराको भय थियो? र आज पनि केही सत्यहरू तपाईँले जान्न दिइँदैनन्। यदि अहिलेसम्मका कुराहरूले तपाईँको मन छोएको छ भने अहिले नै यो भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो किताबबारे तपाईँको के सोच छ कमेन्टमा लेख्नुहोस्, किनकि तपाईँको सोचले नै तय गर्नेछ यो ज्ञान हो कि जाल। अब अघि बढौँ त्यो रहस्यतिर जसले सबै कुरा बदल्न सक्छ। इतिहासमा इन्द्रजाल नामका जुन ग्रन्थहरू प्रचलित भए ती फरक फरक समयमा लेखिएका थिए। केही जादुसँग सम्बन्धित थिए, केही तान्त्रिक परम्परासँग र केही राजदरबारका छायाहरूमा विकसित भएका थिए। तर एउटा कुरा बारम्बार देखिन्छ, ज्ञान र सत्ता कहिले अलग थिएनन्। राजाहरूलाई जादुगर किन चाहिन्थे? प्राचीन दरबारमा केवल सैनिक र मन्त्री मात्र हुँदैनथे, त्यहाँ ज्योतिषी, तान्त्रिक, मन्त्रज्ञ र इन्द्रजालिक पनि हुन्थे। मानिसहरूले सोच्ने गर्छन्, यी मानिसहरू चमत्कार देखाउनका लागि मात्र थिए। तर उनीहरूको वास्तविक भूमिका यसभन्दा धेरै गहिरो थियो। राजालाई तीन कुराको आवश्यकता पर्थ्यो: जनताको विश्वास, शत्रुको भय, भविष्यको अनिश्चिततामाथि नियन्त्रण भएको भ्रम। ध्यान दिनुहोस्, मैले भ्रम भनेको छु है। यहाँ इन्द्रजाल एउटा औजार बन्छ। जब जनताले विश्वास गर्न थाल्छ कि राजासँग दैवी शक्ति छ, तब उसको विरोध कम हुन्छ। जब सैनिकहरूले विश्वास गर्छन् कि उनीहरूको साथमा अदृश्य शक्ति छ, तब उनीहरूको मनोबल बढ्छ। र जब शत्रुले सुन्छ कि राजासँग अलौकिक विद्या छ, तब ऊ डरले आधा युद्ध हारिसकेको हुन्छ। यो जादु होइन, यो मनोविज्ञान हो। मायाको राजनीतिक रूप कस्तो हुन्छ? इन्द्रजालको सबैभन्दा खतरनाक रूप तब देखिन्छ जब मायालाई रणनीति बनाइन्छ। यदि मानिसहरूको ध्यान वास्तविक समस्याबाट हटाउनुपर्छ भने उनीहरूले चमत्कार देखाउनुपर्छ। यदि व्यवस्थाका कमजोरीहरू लुकाउनुपर्छ भने दैविक कथा बनाउनुपर्छ। यदि सत्तामाथि प्रश्न उठ्छ भने त्यसले धर्मको रूप देखाउनुपर्छ। यो केवल प्राचीन कालको कुरा होइन, मानव इतिहासमा बारम्बार यही ढाँचा देखिन्छ। माया केवल आध्यात्मिक अवधारणा मात्र होइन, यो सामाजिक संरचनाको हिस्सा पनि बन्न सक्छ। अब सबैभन्दा शक्तिशाली भावना कुन हो त? प्रेम, आस्था वा भय? भयले सबैभन्दा छिटो काम गर्छ। इन्द्रजालका धेरै वर्णनहरूमा अदृश्य शक्तिहरूको उल्लेख पाइन्छ। मानिसहरूले विश्वास गर्थे, यदि नियम तोडियो भने दैवी दण्ड मिल्छ। यो व्यवस्था कायम राख्ने एउटा तरिका थियो। जब मनमा भय बस्छ, बाहिरी नियन्त्रणको आवश्यकता कम हुन्छ र यही नै सबैभन्दा प्रभावकारी जाल हो। अब अर्को तह खोलौँ। सबै इन्द्रजालिकहरू सत्तामा उपकरण थिएनन्। धेरै साधकहरू साँच्चै चेतनाको गहिराइमा प्रवेश गर्थे। उनीहरूको लागि जालको अर्थ थियो इन्द्रियहरूको भ्रमबाट मुक्त हुनु। उनीहरू बुझ्थे कि देखिने कुरा नै अन्तिम सत्य होइन। ध्यान, साधना, मन्त्र यी सबै मनलाई स्थिर बनाउने माध्यम थिए। यहाँ इन्द्रजालले मुक्त गर्छ। तर जब यही ज्ञान भय र नियन्त्रणका लागि प्रयोग गरिन्छ, यही इन्द्रजालले बाँध्छ। ज्ञान तटस्थ हुन्छ, यसको प्रयोगले यसको दिशा निर्धारण गर्छ। त्यसैले अब प्रश्न यो होइन कि इन्द्रजाल पुस्तकमा के लेखिएको थियो। प्रश्न यो हो, तपाईँले यसको अर्थ कसरी बुझ्नुहुन्छ? यदि तपाईँले यसलाई बाहिरी जादु मान्नुभयो भने तपाईँ चमत्कार खोजिरहनुहुन्छ। यदि तपाईँले यसलाई मनको विज्ञान मान्नुभयो भने तपाईँ आफूभित्र शक्ति खोजिरहनुहुन्छ। र यदि तपाईँले यसलाई सत्ताको औजार ठान्नुभयो भने तपाईँ संसारलाई नयाँ दृष्टिकोणले देख्नुहुन्छ। इन्द्रजाल ग्रन्थहरूमा बारम्बार यन्त्र, आकृतिहरू, मण्डल, त्रिकोण, वृत्त र रहस्यमय रेखाहरू भेटिन्छन्। मानिसहरूले सोच्छन् यी जादुई डिजाइनहरू हुन्, तर वास्तविक प्रश्न यो हो, प्रतीकहरूको आवश्यकता किन पर्यो? मानव मस्तिष्कमा सबभन्दा बढी चित्रहरूबाट प्रभावित हुन्छ। जब तपाईँ कुनै आकृति देख्नुहुन्छ, तपाईँको मन तुरुन्त प्रतिक्रिया दिन थाल्छ। त्यही भएर त्रिकोण स्थिरता वा शक्ति, वृत्त पूर्णताको प्रतीक, जाल सम्बन्ध र बन्धन। इन्द्रजालको ठुलो भाग प्रतीकात्मक भाषामा लेखिएको थियो। किन? किनकि जुन ज्ञान सिधै शब्दमा लेखिन्छ त्यो सीमित हुन्छ, तर जुन प्रतीकमा लेखिन्छ त्यो हरेक युगमा नयाँ अर्थ लिन सक्छ। प्राचीन साधकहरूले चेतनालाई तीन स्तरमा विभाजन गर्थे। इन्द्रिय स्तर जो देखिन्छ, मानसिक स्तर जे सोचिन्छ, बोध स्तर जहाँ विचारहरूलाई देखिन्छ। इन्द्रजालको गहिरो अर्थ तेस्रो स्तरसँग सम्बन्धित छ। जब तपाईँ आफ्ना विचारहरूलाई हेर्न थाल्नुहुन्छ, तब तपाईँ बुझ्नुहुन्छ, विचार तपाईँको होइनन्। तिनीहरू आउँछन्, जान्छन् र तपाईँ तिनीहरूलाई समात्नुहुन्छ। त्यही नै जाल हो। इन्द्रजालको असली संरचना इन्द्रियबाट सुरु भएर विचारमा फैलिन्छ र अन्ततः पहिचान, आइडेन्टिटी बन्छ। जब कसैले तपाईँलाई बारम्बार एउटै कथा सुनाउँछ, त्यो तपाईँको पहिचान बन्छ र जब पहिचान बदलिन्छ, जीवनको दिशा बदलिन्छ। अब सबैभन्दा खतरनाक सत्य सुन्नुहोस्। जसले आफ्नो मनलाई बुझ्छ ऊ मुक्त हुन सक्छ, तर जसले अरूको मन बुझ्छ उसले उनीहरूलाई दिशा दिन सक्छ। यही बिन्दु हो जहाँ साधना र नियन्त्रण अलग हुन्छन्। साधनाको उद्देश्य के थियो? आफूलाई देख्नु। नियन्त्रणको उद्देश्य के थियो? अरूलाई प्रभावित गर्नु। इन्द्रजाल दुवै दिशामा जान सक्छ। यदि साधक शुद्ध छ भने ज्ञान प्रकाश बन्छ, तर यदि उद्देश्य सत्ता हो भने त्यही ज्ञान जाल बन्छ। अब एकछिन वर्तमानलाई हेरौँ। आजको जाल के हो? सूचनाको जाल, चित्रहरूको जाल। तपाईँले के देखाइन्छ, के दोहोऱ्याइन्छ, कसलाई नायक बनाइन्छ, कसलाई खलनायक? बिस्तारै तपाईँको सोच ढल्न थाल्छ। इन्द्रजालको आधुनिक रूप सायद यही हो। बिना मन्त्र, बिना ताबिज, बिना धुवाँ, केवल कथाहरूबाट। अब एउटा कुरा जुन कमै मानिसले बुझ्छन्, इन्द्रजालको अन्तिम उद्देश्य संसार बदल्नु थिएन, यो त देख्ने तरिका बदल्नु थियो। किनकि जब देख्ने तरिका बदलिन्छ, संसार आफै बदलिन्छ। तर चेतावनी पनि यही हो, यदि तपाईँले आफ्नो देख्ने तरिका बुझ्नु भएन भने अरूले त्यस्तै आकार दिन्छन्। यही असली जाल हो। अहिलेसम्म तपाईँले सुनेकोमा माया, सत्ता, प्रतीक, नियन्त्रण, तर अब अन्तिम तह हटाउने समय आएको छ। सबैभन्दा ठुलो प्रश्न, इन्द्र को हो? पौराणिक कथाहरूमा इन्द्र देवताहरूका राजा हुन्, तर उनी पूर्ण छैनन्। उनी डराउँछन्, उनी असुरक्षित छन्, आफ्नो सिंहासन गुमाउने भयमा छन्। के यो केवल कथा हो वा मनको एउटा रूपक? संस्कृतमा इन्द्रको एउटा अर्थ हो इन्द्रियहरूको स्वामी। अब ध्यान दिनुहोस्, तपाईँको इन्द्रियहरूले के गर्छन्? उनीहरू देख्छन्, सुन्छन्, छुन्छन्, स्वाद लिन्छन्, गन्ध लिन्छन् र यी सबै मिलेर तपाईँको संसार बनाउँछन्। यदि इन्द्रियहरू नै राजा हुन् भने तपाईँको जीवन तिनीहरूको अधीनमा हुन्छ। जब तपाईँलाई केही देखाइन्छ, तपाईँ प्रतिक्रिया दिनुहुन्छ। जब केही भनिन्छ, तपाईँ प्रभावित हुनुहुन्छ। अर्थात् तपाईँको इन्द्र हरेक क्षण सिंहासनमा बसिरहेको हुन्छ। र जाल त्यो हो, इन्द्रियहरूबाट बनेको संसारको भ्रम। अब सुन्नुहोस्, सायद सबैभन्दा गहिरो कुरा यही हो। इन्द्रजाल कुनै बाहिरी पुस्तक होइन, यो हरेक मनभित्र उपस्थित हुन्छ। जब तपाईँ कुनै कुरा नबुझी सत्य मान्नुहुन्छ भने त्यो जाल हो। जब तपाईँ भिडको दिशामा बग्नुहुन्छ भने त्यो जाल हो। जब तपाईँ डरको कारण निर्णय गर्नुहुन्छ भने त्यो पनि जाल हो। जब तपाईँ प्रशंसाको कारण आफ्नो विवेक गुमाउँदै हुनुहुन्छ भने त्यो पनि जाल हो। यो जाल कुनै तान्त्रिकले बनाएको होइन, यो मनको स्वाभाविक प्रवृत्तिबाट बनेको हो। अब कल्पना गर्नुहोस् त, यदि तपाईँलाई यो बुझ्यो कि तपाईँ प्रतिक्रिया वास्तवमा तपाईँ होइन, तपाईँको इन्द्रियहरूको परिणाम हो, तब के हुन्छ? यदि तपाईँलाई यो देखियो कि तपाईँको डर तपाईँ होइन, कुनै कथाको परिणाम हो, तब के हुन्छ? यदि तपाईँलाई थाहा भयो कि तपाईँको पहिचान पनि बारम्बार दोहोऱ्याइएको कथाबाट बनेको हो भने तब के तपाईँ उहीँ रहनुहुन्छ? यही इन्द्रजालको अन्तिम रहस्य हो। यो अरूलाई वशमा गर्ने विज्ञान होइन, यो आफूलाई हेर्ने ऐना हो। मुक्ति कहाँ छ त? मुक्ति जाल तोड्नमा होइन, जाललाई चिन्नेमा छ। जब तपाईँ बुझ्नुहुन्छ कि तपाईँको इन्द्रियहरूले तपाईँलाई कथा सुनाइरहेका छन्, तब तपाईँ कथाका पात्र रहनुहुन्न, तपाईँ दर्शक बन्नुहुन्छ र दर्शक सधैँ स्वतन्त्र हुन्छ। इन्द्रजाललाई यदि तपाईँले कालो ज्ञान मान्नुहुन्छ भने तपाईँ डराएको हुनुपर्छ। यदि यस्तै सत्ताको औजार मान्नुहुन्छ भने तपाईँ संसारलाई प्रश्न गर्नुहुन्छ।
तर यदि यसलाई मनको नक्सा मान्नुहुन्छ भने तपाईँ आफूलाई हेर्न थाल्नुहुन्छ। सायद यहीँ यसको वास्तविक उद्देश्य थियो, बाहिरी जादु होइन, भित्री जागरण। अब प्रश्न तपाईँलाई गर्छु, के तपाईँ जालभित्र हुनुहुन्छ वा तपाईँ जाललाई देख्दै हुनुहुन्छ? यदि तपाईँ देख्दै हुनुहुन्छ भने सायद तपाईँको इन्द्र अब सिंहासनबाट ओर्लिँदैछ र त्यहीँबाट साँचो स्वतन्त्रताको सुरुवात हुन्छ।